साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह प्रथम पत्रको सामान्य परीक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। यो सेटमा 50वटा प्रश्नहरू पूर्ण रूपमा नमुना अनुसार तयार पारिएको छ र यो चाहिँ पाठ्यक्रममा आधारित रहेर हामीले बनाएका छौँ है। यो च्यानललाई सब्स्क्राइब गरी आफ्नो 50 जना साथीहरूलाई सेयर गरिदिनु होला भन्दै धेरै विलम्ब नगरी हामीले आजका प्रश्नहरू सुरु गर्न चाहन्छौँ। यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला भन्दै यो च्यानललाई सब्स्क्राइब आफूले पनि गर्ने र आफ्नो 50 जना साथीहरूलाई सब्स्क्राइब गर्न अनुरोध गर्दै सेयर गरिदिनु होला भन्दै आजको म पूर्ण सेट 50वटा प्रश्न लिएर हजुरसँग उपस्थित भइसकेको छु। म सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 81.19%, अप्सन बीमा रहेको छ 6.7%, अप्सन सीमा रहेको छ 5.09% र अप्सन डीमा रहेको छ 3.17%। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा गुटुङटुङ कमेन्ट कुदाइहाल्नुहोस्। ल साथीहरू, यसको सही एन्सर रहेको छ 6.7%। र यसमा मैले नोट व्याख्या गरेको छु। जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बीहरूको जनसङ्ख्या चाहिँ 81.19%, बौद्धको चाहिँ 6.7% भइहाल्यो, इस्लामको 5.09% भइहाल्यो र किराँतको 3.17% रहेको छ है त साथीहरू। एउटा प्रश्नले चारवटा प्रश्नहरूको काम गरेको छ यसमा है, मैले त्यसरी व्याख्या गरेको छु। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? चितवन, झापा, सर्लाही, कञ्चनपुर। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ चितवन जिल्ला चाहिँ नेपालको भूगोलमा सबैभन्दा कम गाउँपालिका भएको, जसलाई मैले व्याख्या गरेको छु। चितवनमा केवल एउटा मात्र गाउँपालिका रहेको छ, जुन चाहिँ इच्छा कामना गाउँपालिका, र काठमाडौँ र भक्तपुर चाहिँ गाउँपालिका विहीन जिल्ला हुन्, उनीहरूमा शून्य छ है त। त्यस्तै गरेर साथीहरू प्रश्न नम्बर 3 मा रहेको छ, सौर्यमण्डलमा सूर्यको वरिपरि सबैभन्दा छिटो परिक्रमा गर्ने ग्रह कुन हो? ए पृथ्वी, बी शुक्र, सी बुध र डी मङ्गल। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू सी बुध। बुध चाहिँ सौर्यमण्डलमा सूर्यको वरिपरि सबैभन्दा छिटो परिक्रमा गर्छ। कसरी भन्नुहुन्छ भने साथीहरू, बुध ग्रह सूर्यको सबैभन्दा नजिक भएकाले यसले 88 दिनमै सूर्यको एक चक्कर लगाउन सक्छ, त्यसैले यो वरिपरि छिटो घुम्छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, सन् 2017 को नोबेल शान्ति पुरस्कार विजेता संस्था कुन हो जसले आणविक हतियार विरुद्ध अन्तर्राष्ट्रिय अभियान चलाएको थियो? A Amnesty International, B ICAN, C Red Cross, D Greenpeace. ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू आइक्यान, ICAN है, आइक्यान। यो चाहिँ International Campaign to Abolish Nuclear Weapons ICAN आणविक हतियार प्रतिबन्ध सम्बन्धी सन्धिको पहलका लागि नोबेल पुरस्कार दिएको थियो है त। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, कुन देशका वैज्ञानिकहरूले मानव जस्तै देखिने र कुराकानी गर्न सक्ने एमिकिया नामको ह्युमनाइड रोबोट निर्माण गरेका हुन्? अमेरिका, जापान, संयुक्त अधिराज्य, चीन। कुन देशका वैज्ञानिकहरूले त्यो निर्माण गरेका हुन् साथीहरू?
एमिका भनेको है त। यसको सही उत्तर रहेको छ संयुक्त राज्यका वैज्ञानिकहरूले चाहिँ एमिका नामको रोबोट निर्माण गरेका हुन्। यो चाहिँ बेलायतको इन्जिनियर आर्ट्स कम्पनीले यसको निर्माण गरेको हो, जसले मानव स्वभावको नक्कल पनि गर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेको छ। कोशी, गण्डकी, कर्णाली, महाकाली। यसको सही उत्तर के हुनसक्छ लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ कर्णाली रहेको छ। कर्णाली नेपालको सबैभन्दा लामो गहिरो नदी पनि हो र कोशी सबैभन्दा ठुलो नदी हो है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने प्रधानमन्त्री को हुन्? बीपी कोइराला, मातृका प्रसाद कोइराला, टङ्कप्रसाद आचार्य, सुवर्ण शमशेर। यसको सही उत्तर रहेको छ साथीहरू मातृका प्रसाद कोइराला। यसमा चाहिँ विक्रम सम्वत 2008 सालमा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको पालामा अर्थमन्त्री सुवर्ण शमशेरले बजेट प्रस्तुत गरेका थिए। प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला थिए भने अर्थमन्त्री चाहिँ सुवर्ण शमशेर रहेका थिए है त साथीहरू। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ डोल्पा र मुगु जिल्लामा फैलिएको छ, जसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा गाउँ स्तरको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? Option A Kuther, B Sulle, C Panchali, D Lingbal. यसको सही उत्तर के हुन सक्छ? ओहो, यसको सही उत्तर रहेको छ साथीहरू पाञ्चाली। पाञ्चाली चाहिँ लिच्छवी कालमा गाउँको स्थानीय प्रशासन र न्याय हेर्ने निकायलाई चाहिँ पाञ्चाली भनिन्थ्यो है त, पाञ्चाली। त्यस्तै अर्को प्रश्न रहेको छ, दिगो विकासका कुल कतिवटा लक्ष्यहरू निर्धारण गरिएका छन्? 15वटा, 16वटा, 17वटा, 18वटा। यसको सही उत्तर रहेको छ 17वटा। संयुक्त राष्ट्र सङ्घद्वारा सन् 2016देखि 2030 सम्मका लागि 17वटा दिगो विकासका लक्ष्यहरू तय गरिएका छन्। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, सूर्यबाट दूरीका हिसाबले पृथ्वी कतिौँ स्थानमा पर्दछ? दोस्रो, तेस्रो, चौथो, पाँचौँ। यो धेरै सजिलो प्रश्न पनि परेको छ र यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ तेस्रो स्थानमा चाहिँ पर्छ। सूर्यबाट ग्रहहरूको क्रम चाहिँ पहिलोमा बुध, दोस्रोमा शुक्र र तेस्रोमा पृथ्वी है त, त्यसरी परेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको कुन ठाउँमा युरेनियमको खानी रहेको पुष्टि भएको छ अहिलेसम्म नेपालमा है त? चोभार काठमाडौँको, थामखानी म्याग्दीको, लोमान्थाङ मुस्ताङको, फुलचोकी ललितपुरको। ल यो कुन ठाउँमा चाहिँ युरेनियम खानी रहेको पुष्टि भएको छ? ल साथीहरू यसको फटाफट लेख्नुहोस्। यसको सही उत्तर रहेको छ लोमान्थाङ मुस्ताङ। मुस्ताङको लोमान्थाङमा चाहिँ युरेनियम खानी भएको पुष्टि भएको छ है त। यसमा चाहिँ मुस्ताङको लोमान्थाङ क्षेत्रमा ठुलो परिमाणमा रेडियोधर्मी पदार्थ युरेनियम रहेको अनुसन्धानले देखाएको पनि छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र चीन बीचको सिमानामा रहेको प्रसिद्ध भन्ज्याङ कुन हो? टिङ्कर भन्ज्याङ, कोदारी भन्ज्याङ, ओलाङचगोला भन्ज्याङ, माथि उल्लेखितका सबै। टिङ्कर हो कि कोदारी हो कि ओलाङचुङ्गोला हो कि सबै हो? यसको सही उत्तर रहेको छ माथिका सबै। यी सबै भन्ज्याङहरू नेपाल र चीन तिब्बत जोड्ने उत्तरी नाकाहरू हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ नेपालको कुन जिल्लामा अवस्थित छ? मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला। ल, यो धेरै साथीहरूले जानेको प्रश्न पनि हो, यो जीके प्रश्न सम्बन्धी प्रश्न हो। ओहो, ल यसको सही उत्तर रहेको छ, धेरै साथीहरूले ल लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ मुस्ताङ जिल्ला है त, मुस्ताङमा मुक्तिनाथ। त्यस्तै अर्को प्रश्न रहेको छ, मुक्तिनाथ हिन्दू र बौद्ध दुवै धर्मको साझा तीर्थस्थल हो जुन मुस्ताङ जिल्लामा पर्दछ। यसको व्याख्या चाहिँ यस्तो रहेको छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली इकोसिस्टमहरू पाइन्छन्? 75 प्रकारका, 98 प्रकारका, 118 प्रकारका, 125 प्रकारका। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ 118 प्रकारका। जैविक विविधताका आधारमा नेपालमा कुल 118 प्रकारका पारिस्थितिक प्रणाली वर्गीकरण गरिएको छ है त। यो चाहिँ 118 प्रकार। त्यस्तै अर्को प्रश्न रहेको छ, सार्कको सचिवालय कहाँ अवस्थित छ? सार्कको सचिवालय धेरै साथीहरूलाई थाहा भएको है त। नयाँ दिल्ली भारत, इस्लामाबाद पाकिस्तान, काठमाडौँ नेपाल, ढाका बङ्गलादेश। कुन ठाउँमा चाहिँ रहेको छ त? नयाँ दिल्लीमा छ कि इस्लामाबादमा छ कि काठमाडौँमा छ कि ढाकामा छ? यो धेरै साथीहरूले जानेको प्रश्न हो र पटक पटक यो सोधिरहेको प्रश्न पनि हो है त साथीहरू। यसको सही उत्तर रहेको छ काठमाडौँ नेपाल। हाम्रो नेपालमै सार्कको सचिवालय त्रिदेवी मार्गमा रहेको छ। यसको स्थापना चाहिँ सन् 1987मा भएको हो। यो चाहिँ काठमाडौँको त्रिदेवी मार्गमा रहेको छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झन्डाको डिजाइन कसले तयार पारेका थिए? बालकृष्ण सम, शङ्करनाथ रिमाल, भीमसेन थापा, सिद्धिचरण श्रेष्ठ। ल साथीहरू, झन्डा, हामीले झन्डा प्रयोग गरिरहेको हुन्छौँ, त्रिकोणात्मक झन्डा, एउटा नेपालको मात्र त्यस्तो झन्डा छ, त्रिभुज मिलेर बनेको, दुईवटा त्रिभुज मिलेर बनेको झन्डा छ। यसको डिजाइन चाहिँ कसले गरेका रहेछन् त साथीहरू? ल यो जान्नुपर्छ। यसको सही उत्तर रहेको छ शङ्करनाथ रिमाल। आधुनिक नेपालको राष्ट्रिय झन्डाको ज्यामितीय स्वरूप चाहिँ इन्जिनियर शङ्करनाथ रिमालले तयार पारेका थिए है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, उज्यालोको महाद्वीप भनेर कुन महाद्वीपलाई चिनिन्छ? Africa, Europe, Asia, Australia. उज्यालोको महाद्वीप भनेर कुन महाद्वीपलाई? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त साथीहरू। यसको सही उत्तर रहेको छ युरोप है त। युरोपलाई चाहिँ उज्यालोको महाद्वीप भनेर चिनिन्छ। अनि औद्योगिक र शैक्षिक विकासमा सधैँ अगाडि रहेको युरोपलाई उज्यालोको महाद्वीप भनिन्छ। अफ्रिका चाहिँ अँध्यारो महाद्वीप भनिन्छ है त। अफ्रिकालाई चाहिँ अँध्यारो महाद्वीप अनि युरोपलाई चाहिँ उज्यालो महाद्वीप। यसरी दुईवटै प्रश्न, एउटै प्रश्नमा दुईवटा उत्तर जानिएको छ साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कागती उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? कागती है त। गुल्मी, स्याङ्जा, तेह्रथुम, धनकुटा। ल साथीहरू, यो मध्ये कुन हुनसक्छ यसको सही उत्तर? त्यो जिल्लामा पनि बसोबास गर्ने साथीहरू हुनुहुन्छ होला। फटाफट अब तपाईँहरू जुन जिल्लामा कागती उत्पादन हुन्छ त्यो जिल्लाका साथीहरूले हाम्रो जिल्ला भनेर लेख्नुहोस् है त साथीहरू। यसको सही उत्तर रहेको छ धनकुटा। पूर्वी पहाडी जिल्ला धनकुटा चाहिँ कागती र सुन्तला जातका फलफुलको लागि धेरै प्रख्यात जिल्ला हो र हामीले जान्दाखेरि पूर्वी नेपालको धनकुटा जिल्ला चाहिँ कागती उत्पादनको लागि प्रसिद्ध जिल्ला हो भनेर जान्नु पर्यो है त। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, अप्रिल 22, सेप्टेम्बर 27, डिसेम्बर 10। विश्व वातावरण दिवस। ल साथीहरू, यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर रहेको छ जुन 5 मा चाहिँ विश्व वातावरण दिवस मनाइन्छ। सन् 1974 देखि हरेक वर्ष जुन 5 का दिन विश्वभर वातावरण चेतना फैलाउनको लागि यो दिवस मनाउने चलन पनि रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, विद्यार्थीले कसरी सिक्छन् र शिक्षकको सहायताले सिक्ने सम्भावित विकासको तह लेभल अफ पोटेन्सियल डेभलपमेन्ट विश्लेषण कुन सिद्धान्तमा गरिन्छ? जिन पियाजेको संज्ञानात्मक विकास सिद्धान्त, बीएफ स्किनरको कार्यपरक सम्बन्ध सिद्धान्त, लेभ भिगोत्स्कीको सामाजिक सांस्कृतिक सिकाइ सिद्धान्त, इएल थर्नडाइकको प्रयत्न र भुल सिद्धान्त। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेख्नुहोस् है। शिक्षा सम्बन्धी प्रश्न परेको छ। यसको सही उत्तर रहेको छ लेभ भिगोत्स्कीको सामाजिक सांस्कृतिक सिकाइ सिद्धान्त अनि भाइगोत्स्कीको ZPD zone of proximal development अवधारणाले बच्चाले शिक्षकको सहयोगमा हासिल गर्न सक्ने सम्भावित उच्चतम तहलाई चाहिँ व्याख्या गर्दछ है त यसले। अर्को प्रश्न रहेको छ साथीहरू, विद्यालयमा सिकेको जोड र घटाउ सम्बन्धी गणितीय ज्ञानलाई बजारमा सामान किन्दा वा विज्ञानको अध्ययनमा प्रयोग गर्नु कुन प्रकारको सिकाइ सिद्धान्त हो? सरी सिकाइ स्थानान्तरण हो। शून्य सिकाइ स्थानान्तरण, नकारात्मक सिकाइ स्थानान्तरण, सकारात्मक अन्तर्विषयक सिकाइ स्थानान्तरण, एकपक्षीय सिकाइ स्थानान्तरण। यो के हुन सक्छ साथीहरू? जोड र घटाउ सम्बन्धी गणितीय ज्ञानलाई चाहिँ बजारमा लगेर सामान किन्दा प्रयोग गर्ने, यो चाहिँ कस्तो स्थानान्तरण हो? यसको सही उत्तर हो सकारात्मक अन्तर्विषयक स्थानान्तरण। सकारात्मक हो किनभने एउटा क्षेत्रको ज्ञानले अर्को क्षेत्रको सिकाइलाई मद्दत पुर्याउनु सकारात्मक स्थानान्तरण हो है त। त्यस्तै गरेर साथीहरू अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टममा ए ग्रेड प्राप्त गर्न कति प्रतिशत अङ्क ल्याउनु पर्दछ? 90 र सोभन्दा माथि, 80 र सोभन्दा माथि 90 भन्दा कम, 70 र सोभन्दा माथि 80 भन्दा कम, 60 र सोभन्दा माथि 70 भन्दा कम। ल साथीहरू, यो धेरै साथीहरूले मिलाउनुहुन्छ किनभने अक्षराङ्कन पद्धति धेरैले जान्नुभएको छ र यसको सही उत्तर रहेको छ 80 र सोभन्दा माथि 90 भन्दा कम। 90 भन्दा माथि भयो भने ए प्लस भइहाल्छ है त। ल साथीहरू, त्यस्तै यो चाहिँ अक्षराङ्कन निर्देशिका अनुसार 80 देखि 90 सम्मलाई ए एक्सिलेन्ट ग्रेड प्रदान गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, मानव विकासको कुन अवस्थालाई आदि बेरी र तनावको अवस्था भनिन्छ? कुन अवस्थालाई? उत्तर बाल्यावस्था, यौवन अवस्था, किशोर अवस्था, वयस्क अवस्था। ल साथीहरू, यो मानव विकासको कुन अवस्थालाई आदिबेरी र तनावको अवस्था, आदिबेरी र तनावको अवस्था भनेर चिनिन्छ? यसको सही उत्तर के हुनसक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। भिडियोलाई रोक्दै कमेन्ट बक्समा लेख्दै अनि हेर्दै गर्नुहोस् है त। प्रत्येक भिडियोमा त्यस्तो गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू किशोर अवस्था। किशोर अवस्था चाहिँ आदिबेरीको अवस्था हो। मनोवैज्ञानिक जी स्ट्यानले हलका अनुसार द्रुत शारीरिक र संवेगात्मक परिवर्तनका कारण किशोर अवस्थालाई आदिबेरीको उमेर पनि भन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, सिकाइमा पुरस्कार र दण्डको प्रयोगलाई कुन सिकाइ सिद्धान्तले बढी जोड दिन्छ? पुरस्कार र दण्ड, शास्त्रीय सम्बन्धन, कन्डिसनल क्लासिकल कन्डिसन, त्यस्तै कार्यपरक सम्बन्धन अपरेटिङ कन्डिसनिङ, त्यस्तै अन्तर्दृष्टि सिकाइ इन्साइट लर्निङ, त्यस्तै सामाजिक सिकाइ सोसल लर्निङ। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? शास्त्रीय सम्बन्धन हो कि कार्यपरक हो कि अन्तर्दृष्टि हो कि सामाजिक सिकाइ? पुरस्कार र दण्डको कुरा है त। यसको सही उत्तर रहेको छ कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त हो, अपरेन्ट कन्डिसनिङ थ्योरी हो। यो चाहिँ बीएफ स्किनरको यो सिद्धान्तमा पुनर्बल रेन्फोर्समेन्ट रिवार्ड को माध्यमबाट व्यवहारलाई चाहेको स्वरूप दिन सकिन्छ भन्ने मान्यता रहेको छ है। रेन्फोर्समेन्टबाट चाहिँ सकिन्छ भन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, पाठ्यक्रमको शाब्दिक अर्थ लेक्टर मिनिङ तलका मध्ये कुन हो? ज्ञानको भण्डार, अनुभवको सङ्गालो, शैक्षिक योजना, दौडको मैदान वा मार्ग, रेस कोर्स। के भनिन्छ साथीहरू? पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू दौडको मैदान वा मार्ग। ल्याटिन भाषा कोरियरबाट बनेको पाठ्यक्रमको अर्थ चाहिँ निश्चित लक्ष्यमा पुग्नु, दौडिने मार्ग भन्ने रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, शैक्षिक उद्देश्यहरूको वर्गीकरण, टेक्सोनोमी अफ एजुकेसन अब्जेक्टिभ्स वर्गीकरण गर्ने प्रमुख विद्वान को हुन्? शैक्षिक उद्देश्यहरूको वर्गीकरण गर्ने प्रमुख विद्वान John Dewey, William Kilpatrick, Benjamin S Bloom, Plato. यसको सही उत्तर के हुनसक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ Benjamin S Bloom. Benjamin S Bloom चाहिँ सन् 1956मा ब्लुमले संज्ञानात्मक, भावनात्मक र मनोक्रियात्मक क्षेत्र गरी उद्देश्यहरूको वर्गीकरण गरेका थिए र उनी चाहिँ शैक्षिक उद्देश्यको वर्गीकरण गर्ने प्रमुख विद्वानको रूपमा पनि चिनिन्छन् है, बेन्जामिन एस ब्लुम। त्यस्तै गरेर साथीहरू अर्को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको मुख्य उद्देश्य के हो? नयाँ सिद्धान्तको प्रतिपादन गर्नु, शैक्षिक क्षेत्रका तत्कालीन समस्याको तत्काल समाधान र सुधार गर्नु, ऐतिहासिक घटनाको खोजी गर्नु, विद्यार्थीको जन्मकुण्डली तयार गर्नु। कार्यमूलक अनुसन्धान एक्सन रिसर्च। यसको सही उत्तर के हुनसक्छ साथीहरू? फटाफट लेख्नुहोस् त, धेरै साथीहरूले जानिसकेको उत्तर हो। यसको सही उत्तर रहेको छ शैक्षिक क्षेत्रका तत्कालीन समस्याको तत्काल समाधान र सुधार गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, शैक्षिक मनोविज्ञानको मुख्य सरोकार कोसँग हुन्छ? समाज र वातावरणसँग, पाठ्यक्रम र पाठ्यपुस्तकसँग, भित्तेपात्र र समय पालनासँग, सिकाइ, सिकारु, सिकाइ प्रक्रिया र सिकाइ परिस्थितिसँग। सिकारु, सिकाइ प्रक्रिया र सिकाइ परिस्थितिसँग शैक्षिक मनोविज्ञानको मुख्य सरोकार। ल साथीहरू, यसको सही उत्तर के हुनसक्छ? धेरै साथीहरूले जानिसक्नु भएको छ। यसको सही उत्तर रहेको छ सिकारु, सिकाइ प्रक्रिया र सिकाइ परिस्थितिसँग चाहिँ रहेको हुन्छ। शैक्षिक मनोविज्ञानले मानव व्यवहार, विकास र सिकाइलाई शैक्षिक वातावरणभित्र वैज्ञानिक ढङ्गले अध्ययन गर्दछ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, शिक्षक निर्देशिका टिचर्स गाइड कुन प्रकारको शैक्षिक सामग्री हो? दृश्य सामग्री, सर्वे सामग्री, शिक्षकका लागि सन्दर्भ सामग्री, विद्यार्थीका लागि अभ्यास पुस्तिका। शिक्षक निर्देशिका टिचर्स गाइड कुन प्रकारको शैक्षिक सामग्री हो साथीहरू? यसको सही उत्तर रहेको छ शिक्षकका लागि सन्दर्भ सामग्री है। यो शिक्षकलाई पाठ्यक्रम र पाठ्यपुस्तक अनुसार दैनिक पाठयोजना बनाउन र प्रभावकारी शिक्षण गर्न मद्दत गर्ने मुख्य सहयोगी सामग्री रहेको छ शिक्षक निर्देशिका। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, कुनै पनि परीक्षाले जुन कुरा मापन गर्नुपर्ने हो सोही कुरा सही रूपमा मापन गर्छ भन्ने त्यसलाई परीक्षाको के भनिन्छ? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट यसको सही उत्तर कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। कुनै पनि परीक्षाले जुन कुरा मापन गर्नुपर्ने हो सोही कुरा सही रूपमा मापन गर्छ भने त्यसलाई परीक्षाको के भनिन्छ? यसको सही उत्तर रहेको छ वैधता। परीक्षा जुन उद्देश्यका लागि लिएको हो सोही उद्देश्य पुरा हुनु वा ठ्याक्कै त्यही कुरा मापन गर्नु चाहिँ परीक्षाको वैधता अन्तर्गत पर्दछ त है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, विद्यार्थी केन्द्रित शिक्षण विधि तलका मध्ये कुन हो? व्याख्यान विधि, प्रदर्शन विधि, परियोजना विधि, सुक्रात विधि। यसको सही उत्तर के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ परियोजना विधि। किलप्याट्रिकद्वारा प्रतिपादित यो विधिमा विद्यार्थीहरू आफैले सक्रिय भएर योजना बनाएर र खोजमूलक कार्य गरेर सिक्ने गर्दछन्। त्यसैले विद्यार्थी केन्द्रित यो एकदम महत्त्वपूर्ण विधि हो है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, शिक्षण सिकाइको योजनाबद्ध प्रक्रियामा सबैभन्दा पहिलो चरण कुन हो? शैक्षिक सामग्रीको सङ्कलन, उद्देश्य निर्धारण, मूल्याङ्कन प्रक्रिया, गृहकार्य परीक्षण। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट यसको सही उत्तर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, फटाफट लेखिहाल्नुहोस् है त। यसको सही उत्तर रहेको छ उद्देश्य निर्धारण। अनि उद्देश्य स्पष्ट नभए कुनै पनि पाठ योजना वा शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढाउन सकिँदैन। त्यसैले उद्देश्य चाहिँ सबैभन्दा पहिलो चरण हो त है, उद्देश्य निर्धारण। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, स्मरण प्रक्रिया मेमोरी प्रोसेसको सही क्रम कुन हो? सम्झिने प्रक्रिया है त। प्राप्ति, भण्डारण, पहिचान, संस्मरण, साङ्केतिकरण, भण्डारण, प्राप्ति, उपयोग, बुझाइ, लेखाइ, गोखाइ, बोलाइ, घोकाइ बोलाइ हो। त्यस्तै माथिका कुनै पनि होइन। यसको सही उत्तर के हुन सक्छ साथीहरू? साङ्केतिकरण, भण्डारण, प्राप्ति र उपयोग चाहिँ स्मरण प्रक्रियाको सही क्रम हो। पहिला सङ्केतमा निर्माण गर्ने र त्यसलाई भण्डारण गर्ने, अनि त्यसलाई भण्डारण गरिसके प्राप्त गर्ने र त्यसलाई प्रयोग गर्ने, उपयोग गर्ने है त। त्यसैले मस्तिष्कले बाहिरी सूचनालाई पहिले कोड सङ्केतमा बदल्छ, त्यसपछि सञ्चय गर्छ, भण्डारण गर्छ, त्यसपछि आवश्यक पर्दा पुनः प्राप्त गर्छ र प्रयोग गर्दछ। यस्तै गरेर अर्को प्रश्न रहेको छ, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति, गाउँ शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, स्थानीय तहको शिक्षा शाखा। एसआइपी निर्माण गर्ने। यो धेरै साथीहरूलाई थाहा भएको प्रश्न हो। ओहो, यसको सही उत्तर रहेको छ प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिले चाहिँ एसआइपी निर्माण गर्छन्। यो चाहिँ विद्यालयको समग्र भौतिक, शैक्षिक र आर्थिक विकासका लागि 5 वर्षीय रणनीतिक योजना एसआइपी बनाउने काम विद्यालयकै पर र व्यवस्थापन समितिले गरेका हुन्छन् र उनीहरूकै काम हुन्छ है यो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम कुन तहको शिक्षालाई अनिवार्य र निशुल्क पाउने नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिएको छ? प्राथमिक तहसम्मको शिक्षा, आधारभूत तहसम्मको शिक्षा, माध्यमिक तहसम्मको शिक्षा, उच्च शिक्षासम्मको शिक्षा। कुन शिक्षा चाहिँ अनिवार्य र निशुल्क छ त? यसको सही उत्तर के हुन सक्छ साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू, आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क छ। संविधानको धारा 31 शिक्षा सम्बन्धी हकको उपधारा 2 अनुसार आधारभूत तह कक्षा 1 देखि 8 सम्म अनिवार्य र निशुल्क तथा माध्यमिक तह 9 र 9 देखि 12 सम्म चाहिँ निशुल्क शिक्षा पाउने हक रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा विद्यार्थी उपलब्धि बापत अधिकतम कति अङ्क छुट्याइएको हुन्छ? 10 अङ्क, 15 अङ्क, 20 अङ्क, 25 अङ्क। कति छुट्याएको हुन्छ विद्यार्थी उपलब्धि बापत कार्य सम्पादन मूल्याङ्कनमा? यसको सही उत्तर रहेको छ 15 अङ्क छुट्याएको हुन्छ। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 32 क बमोजिम कार्य सम्पादन मूल्याङ्कनको कुल 100 अङ्कमध्ये 15 अङ्क विद्यार्थीको परीक्षा नतिजा शैक्षिक उपलब्धिका आधारमा दिइने व्यवस्था रहेको छ है त। त्यस्तै अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिमा जम्मा कतिजना सदस्यहरू रहने व्यवस्था छ? 28 अनुसार है त, 7 जना, 9 जना, 11 जना, 13 जना। ल, शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिमा कति सदस्यहरू रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 9 जना। र अहिले बालेन सरकार आइसकेपछि त्यसलाई घटाएर 7 जना बनाएको छ है त साथीहरू। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति विव्या समूह अध्यक्ष र प्रधानाध्यापक सदस्य सचिव र सहित कुल 9 जना सदस्य रहने कानुनी व्यवस्था छ। र यसमा तत्कालै भर्खरै चाहिँ 2 जना अभिभावकबाट 2 जना चाहिँ वरिष्ठ चन्दादाता र शिक्षा प्रेमी भनेर 2 जना चाहिँ हुन्थे, तिनलाई हटाएर 7 जना बनाएको छ अहिले। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई विद्यालय शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू प्रदान गरिएको छ? 21वटा, 22वटा, 23वटा, 24वटा। विद्यालयलाई के अरे स्थानीय तहलाई चाहिँ विद्यालय शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू प्रदान गरिएको छ? यसको सही उत्तर रहेको छ 23वटा अधिकार। यस ऐनको दफा 11 ज अन्तर्गत गाउँपालिका तथा नगरपालिकालाई आधारभूत र माध्यमिक शिक्षा व्यवस्थापन सम्बन्धी कुल 23वटा कार्यक्षेत्र वा अधिकार तोकिएको छ है त। त्यस्तै गरेर 40 नम्बरको प्रश्न रहेको छ साथीहरू, शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति कसको सिफारिसमा हुने व्यवस्था छ? नेपाल सरकार मन्त्री परिषद, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित सिफारिस समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड। शिक्षक सेवा आयोगको अध्यक्षको नियुक्ति। यसको सही उत्तर रहेको छ लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा गठित सिफारिस समितिले चाहिँ यसको सिफारिस गर्छ। लोकसेवा आयोगको अध्यक्ष संयोजक, त्रिवीको उपकुलपति र शिक्षा मन्त्रालयको सचिव सदस्य रहेको समितिले सिफारिस गरेको व्यक्तिलाई मन्त्री परिषदले नियुक्ति गर्ने काम चाहिँ गर्दछ है त साथीहरू। त्यस्तै अर्को प्रश्न रहेको छ, अब कम्प्युटर IT सम्बन्धी प्रश्न आयो। कम्प्युटर प्रणालीलाई हानि पुर्याउने डाटाहरू चोर्ने वा नेटवर्कलाई ढिलो गराउने मुख्य मालवेयर कुन हो? एन्टिभाइरस, ट्रोजन हर्स, फायरवाल अनि फर्मवेयर। यसको सही उत्तर के हुनसक्छ साथीहरू? कम्प्युटर प्रणालीलाई हानि पुर्याउने डाटाहरू चोर्ने र नेटवर्कलाई ढिलो गराउने चाहिँ यसको सही उत्तर रहेको छ ट्रोजन हर्स। ट्रोजन हर्सले चाहिँ त्यस्तो गर्छ। ट्रोजन हर्स एक घातक भाइरस मालवेयर हो जसले बाहिरबाट सुरक्षित सफ्टवेयर जस्तो ढोङ गरेर कम्प्युटरभित्र छिर्छ र डाटाहरू नष्ट गर्दछ। त्यही भएर यो ट्रोजन हर्स चाहिँ ठुलो डाटा चोर्ने, नेटवर्कलाई ढिलो गराउने र कम्प्युटर प्रणालीलाई नै हानि पुर्याउने एउटा मालवेयर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, अनलाइन शिक्षण सिकाइमा शिक्षक र विद्यार्थी एउटै समयमा उपस्थित भई रियल टाइममा गरिने अन्तर्क्रियालाई के भनिन्छ? यो चाहिँ अनलाइनको कुरा छ। सिन्क्रोनस सिकाइ, सिन्क्रोनस सिकाइ, सिन्क्रोनस सिकाइ, त्यस्तै हाइब्रिड सिकाइ, अफलाइन सिकाइ। ल साथीहरू, यसको सही उत्तर के हुनसक्छ? एसिन्क्रोनस सिकाइ, सिन्क्रोनस सिकाइ, हाइब्रिड सिकाइ, अफलाइन सिकाइ। यसको सही उत्तर रहेको छ सिन्क्रोनस सिकाइ। सिन्क्रोनस सिकाइ जुन अब जुम वा गुगल मिटबाट लिइने प्रत्यक्ष र तत्कालै दोहोरो संवाद हुने अनलाइन कक्षा चाहिँ यसको उदाहरण अन्तर्गत पर्छ। सिन्क्रोनस सिकाइबाट अन्तर्गत जुम र गुगल मिट चाहिँ पर्छन् है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, एमएस वर्डमा कुनै पनि डकुमेन्टमा भएका सबै टेक्स्ट वा सामग्रीहरूलाई एकैपटक सेलेक्ट गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? Ctrl plus S, Ctrl plus A, Ctrl plus C, Ctrl plus V। एकैपटक सिलेक्ट गर्ने। यसको सही उत्तर रहेको छ साथीहरू, धेरै साथीहरूले जान्नुभएको छ, कम्प्युटर चलाउने धेरै साथीहरूले अहिले त कम्प्युटर सम्बन्धी ज्ञान रहेको हुन्छ। र यसको सही उत्तर छ Ctrl+A। यसमा चाहिँ साथीहरू Ctrl+A को कमान्ड चाहिँ अल सिलेक्ट हुन्छ हैन, यसको लागि प्रयोग हुन्छ। Ctrl+S भनेको सेभ गर्ने, Ctrl+C भनेको कपी गर्ने र Ctrl+V भनेको पेस्ट गर्ने सर्टकट कीहरू हुन् है त। त्यस्तै गरेर अर्को प्रश्नमा रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि आइसिटी को प्रयोगको मुख्य फाइदा के हो? शिक्षण सिकाइलाई पहुँचयोग्य, अन्तर्क्रियात्मक र प्रभावकारी बनाउनु, सिकाइको कार्यभार मात्र थप्नु, विद्यालयको आर्थिक खर्च अत्याधिक बढाउनु, विद्यार्थीहरूलाई अनलाइनमा गेम खेलाउनु। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ यो कुन चाहिँ हुन्छ साथीहरू? यसको सही उत्तर रहेको छ शिक्षण सिकाइलाई पहुँचयोग्य बनाउनु हो, अन्तर्क्रियात्मक र प्रभावकारी बनाउनु पनि यसको मुख्य फाइदा हो है त। त्यस्तै आइसिटीले अमूर्त वा गाह्रो विषयलाई पनि डिजिटल माध्यम र एनिमेसनको सहयोगमा चाहिँ बुझाउन सजिलो बनाउँछ, जुन साथीहरूलाई म अहिले बुझाइरहेको छु एनिमेसनको सहयोगमा। त्यस्तै गरेर यसले बुझाउन सहयोग गर्छ है त। त्यस्तै गरेर साथीहरू अर्को प्रश्न रहेको छ, कम्प्युटरको स्थायी वा नन भोलाटाइल मेमोरी पर्मानेन्ट मेमोरीलाई के भनिन्छ? RAM random access memory, ROM read only memory, sketch memory, virtual memory. RAM, ROM, sketch, virtual के हो साथीहरू यो मध्ये? पर्मानेन्ट मेमोरी, स्थायी मेमोरी भनेर नन भोलाटाइल मेमोरी। यसको सही उत्तर रहेको छ रोम, रिड ओन्ली मेमोरी। रोममा राखिएका डेटा वा इन्स्ट्रक्सन कम्प्युटर बन्द पावर अफ भए पनि नष्ट हुँदैनन्, त्यसैले यो चाहिँ स्थायी हुन्छ, अरूमा चाहिँ नष्ट हुन्छन्, यसमा चाहिँ नष्ट हुँदैनन् है त। त्यस्तै गरेर साथीहरू अर्को प्रश्न रहेको छ, कुनै लहरमा राम, यो चाहिँ आइक्यू सम्बन्धी प्रश्न परेको छ। कुनै लहरमा राम अगाडिबाट 11औं स्थानमा र श्याम पछाडिबाट 15औं स्थानमा छन्। यदि उनीहरूले आपसमा स्थान परिवर्तन गर्दा राम अगाडिबाट 25औं स्थानमा पुग्छ भने सो लहरमा जम्मा कतिजना मानिसहरू होलान्? 37 जना, 39 जना, 40 जना, 41 जना। ल साथीहरू यसको सही उत्तर के हुनसक्छ? राम अगाडिबाट 11औं स्थानमा छ र जसले स्थान परिवर्तन गर्दा अगाडिबाट 25औं स्थानमा पुग्छ। यसको सही उत्तर रहेको छ 39 जना। कसरी त भन्नुहुन्छ भने साथीहरू, यसको सूत्र चाहिँ मैले भनेको छु, जम्मा सङ्ख्या चाहिँ रामको स्थान प्लस श्यामको पुरानो स्थान माइनस 1। रामको स्थान 25 प्लस श्यामको स्थान, सरी रामको स्थान 15 प्लस श्यामको स्थान 25औं माइनस 1, 40 माइनस 1 गर्दा 39 है त। त्यस्तै अर्को प्रश्न रहेको छ साथीहरू, यो पनि आइक्यू सम्बन्धी छ। तल दिएको अङ्क श्रेणी नम्बर सिरिजमा चाहिँ पुरा गर्नुहोस् भनेको छ। 2, 2 पछि 6, 6 पछि 12, 12 पछि 20, 20 पछि 30। यसको सही उत्तर के हुनसक्छ साथीहरू? 36, 40, 42, 48। ल यसका चारवटा अप्सन मध्ये कुन चाहिँ हुन्छ 30 पछि? 36 हुन्छ कि 40 हुन्छ कि 42 हुन्छ कि 48 हुन्छ? 2 पछि 6, 6 पछि 12, 12 पछि 20, 20 पछि 30, 30 पछि कति? यसको सही उत्तर रहेको छ 42। किन त भनेपछि साथीहरू यहाँ जोडिने जोड सङ्ख्या र क्रमश 2ले बढ्दै गएका छन्। 2, 2 प्लस 4 6, 6 प्लस 6 12, 12 प्लस 8 20, 20 प्लस 10 30, 30 प्लस 12 42 हुन्छ। यो चाहिँ क्रमश 2ले बढ्दै गएका छन् है त साथीहरू। 2 प्लस 4 6 भयो, 6 प्लस अब 4 पछि 6 आउँछ, 6 पछि 8, 8 पछि 10, 10 पछि 12, त्यसरी प्लस गर्दै जाने है त। त्यस्तै अर्को प्रश्न रहेको छ, यदि TEACHER टिचरलाई कुनै कोड भाषामा VGCEJGT लेखिन्छ भने SEHOOL स्कुललाई के लेखिएला? यसको अप्सन रहेको छ UEJQON, बीमा रहेको छ TDIPMM, सीमा रहेको छ UEJQRP र डीमा रहेको छ UEJQQT। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी UEJQRP। किन त भने साथीहरू, यहाँ अङ्ग्रेजी वर्णमाला अल्फाबेटका प्रत्येक अक्षरलाई 2 कदम अगाडि +2 सारिएको छ। जस्तै S +2 U, C +2 E भयो, S +2 J हुन्छ, O +2 Q हुन्छ, O +2 Q हुन्छ, L +2 N हुन्छ। अक्षर संरचना र विकल्पको ढाँचा अनुसार UEJQRP वा समान नियम लागू गरेर यसको उत्तर चाहिँ UEJQRP रहेको छ है त साथीहरू। प्रश्न नम्बर अर्को रहेको छ, ऐनाको प्रतिबिम्ब मिरर इमेज ऐनामा CLOCK शब्द हेर्दा कस्तो देखिन्छ? KCOLC T उल्टो LO उल्टो C T, अनि सीमा छ CLOCK र डीमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ साथीहरू माथिको कुनै पनि होइन, कुनै पनि मिलेन है त। त्यस्तै ऐनामा हेर्दा दायाँको भाग र बायाँको भागको भाग दायाँ पल्टिन्छ, जसले गर्दा अक्षरहरू तेर्सो रूपमा उल्टो देखिन्छन्। आजको अन्तिम प्रश्न रहेको छ 50औं प्रश्न, समूहमा नमिल्ने वस्तु पत्ता लगाउनुहोस्। धनुष, बाण, तरबार, खुकुरी। धनुष, बाण, तरबार, खुकुरी, यो चारवटा मध्ये कुन चाहिँ मिल्दैन? धनुष मिल्दैन कि बाण मिल्दैन कि तरबार मिल्दैन कि खुकुरी मिल्दैन? यसको उत्तर रहेको छ बाण मिल्दैन, किनभने बाण भनेको शत्रुलाई प्रहार गर्न हातबाट टाढा फ्याँकिने हतियार अस्त्र हो, जबकि धनुष, तरबार र खुकुरी हातमै समाएर चलाइने साधन शस्त्र हुन्, त्यसैले चाहिँ यो मिल्दैन है त साथीहरू। शिक्षक सेवा आयोगमा सोधिन सक्ने सम्भावित प्रश्न र तिनका उत्तरसहित तयार पारिएको यस सेटबाट तपाईलाई हार्दिक स्वागत छ र आउने अर्को सेसनमा चाहिँ अर्को एउटा सेट लिएर उपस्थित हुने बाचा गर्दै आफ्ना 50 जना साथीहरूलाई आफूले पढिसकेको, आफूले जानिसकेको कुराहरू सेयर गरेर साथ दिनुहोला र उहाँहरूलाई यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न पनि भन्नुहोला भन्दै म यसबाट बिदा हुन्छु। यो च्यानललाई सब्सक्राइब गरी आफ्नो 50 जना साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद साथीहरू।